दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म यहाँहरू समक्ष उपस्थित भएको छु नव वर्षको राशिफलका साथमा। सर्वप्रथम त यहाँहरूलाई नव वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुख र समृद्धि, खुसी प्राप्त होस्। र सर्वप्रथम राशिफल आरम्भ गरौँ। राशिफल आरम्भ गर्नुभन्दा पहिले यस वर्ष को कसलाई अढैया, को कसलाई साढे साती छन् भन्ने कुरा पनि जानिराखौँ। जस्तै साढे साती हुने राशिहरूमा अन्त्य साढे साती कुम्भ राशिलाई, मध्य साढे साती मीन राशिलाई र आद्य साढे साती मेष राशिलाई यो वर्षभरि रहनेछ। त्यसै गरी अढैया शनि सिंह राशिलाई र धन राशिलाई यो वर्षभरि रहनेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचर यस वर्ष त्यति अनुकूल देखिन्न, किनभने बृहस्पति सुरुमा 12औं रहनेछन्। 12औं बृहस्पति जसको भाग्येश मालिक हो, त्यसै गरी भाग्यस्थानमा शनि अनि आठौँमा वर्षारम्भमा चन्द्रमा सहितको राहु र मङ्सिरसम्म राहु आठौँ भावमा रहनेछ, जसले स्वास्थ्यलाई हानि पुर्याउनेछ। टाउकोमा बृहस्पति पर्दाखेरि टाउको भारी हुनेछ अनि नकारात्मक सोचको वृद्धि हुनेछ, झुटा आरोपहरू पर्याप्त मात्रामा लाग्नेछन्, मन अशान्त हुनेछ, विश्वास गरेकाहरूबाट धोका हुनेछ, बोलीको प्रभाव अत्यन्त कमजोर रहनेछ, तपाईँका आलोचकहरू अत्यन्त सक्रिय रहनेछन् भने शनिको तृतीय भावको दृष्टिले कार्यक्षेत्रमा पनि अवरोध आउँछ। सहयोगीहरूबाट पनि तपाईँलाई सहयोग नहुन सक्छ, दाजुभाइहरूबाट पनि तपाईँलाई असहयोग हुन सक्छ, मन अत्यन्त विचलित बन्न सक्छ, किनभने जेठको 19 गतेदेखि तपाईँको राशिमा बृहस्पति प्रवेश गर्नेछन्। तिनका दृष्टि सकारात्मक भए पनि केन्द्रादि दोष बनाएर बस्ने बृहस्पतिबाट पर्याप्त मात्रामा चिन्ता बढाउने काम हुनेछ। त्यसैले तपाईँले संयमित रहनुपर्नेछ जेठको 18 गतेसम्म पनि, तत्पश्चात पनि। अनि तृतीय भावको मालिक तपाईँको बुध नीच छन् वर्षारम्भमा र अनि तपाईँको आठौँ भावमा राहु गएर बसेको छन्, जसले गर्दा आर्थिक सङ्कट पर्याप्त मात्रामा बढ्नेछ, स्वास्थ्यमा समस्या हुनेछ, नोकरी तथा राजनीतिमा समेत सङ्कट आउनेछन् र आर्थिक मार्गहरू पनि कमजोर हुनेछन्, जसले गर्दा तपाईँको मन अशान्त हुनेछ। अनि पारिवारिक सुख पनि कम हुनेछ, पति पत्नी बीचको सम्बन्धमा पनि ह्रास हुनेछ वर्षको सुरुमा। त्यो तपाईँको समग्रमा हेर्दाखेरि जस्तो पाँचौँ भावको मालिक मङ्गल राजा छन्, भाग्य भावको मालिक बृहस्पति राजा छन्, मङ्गल मन्त्री छन्, वर्षारम्भमा भाग्य भावमा गएर बसेका छन् र अनि वर्षारम्भमा 12औं बृहस्पति बसेका छन्, जसले गर्दाखेरि तपाईँ नोकरी गर्नुहुन्छ भने तपाईँलाई धेरै ठाउँमा दौडाइनेछ। राजनीति गर्नुहुन्छ भने तपाईँले बनाएको वातावरणमा अरूले त्यसको लाभ उठाएर तपाईँलाई स्वयं निस्तेज पार्न सक्छ। संयम रहनुहोला। यो वर्ष त्यति अनुकूल त छैन, तर तपाईँको लागि फेरि एउटा महत्त्वपूर्ण अवसर भने कहाँबाट प्राप्त हुन्छ भने कार्तिक 12 देखि माघ 9 सम्मको समय तपाईँको द्वितीय भावमा बृहस्पति जानेछन्, जसले गर्दा भोलिको प्रभाव बढ्नेछ, भाग्य चम्किनेछ, सामाजिक क्षेत्रमा ऐतिहासिक सफलता पाउनुहुनेछ अनि नोकरीमा, राजनीतिमा, वैदेशिक कार्यमा, पढाइमा र पति पत्नीको सम्बन्धमा समेत सुधार आउनेछ। यो वर्षको यो लगभग 3 महिनाको पूर्ण सदुपयोग गर्नुभयो भने अन्य समयका खराबीलाई समेत ओझेलमा पार्ने गरी चमत्कारिक कामहरू गर्न सक्नुहुनेछ। त्यसै समयमा काम गर्नुहोला र वर्षभरि नै ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला। सचेत भएर काम गर्दा 3 महिनामा गरेको निर्णयले तपाईँलाई बाँकी 9 महिना सहज बन्न सक्छ। गोपनीयता अपनाउनुहोला, घर जग्गामा बल नगर्नुहोला र यात्रामा त्यही समयमा मात्रै बल गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। दर्शकवृन्द, यो संक्षिप्त जानकारी हो। आफ्नो बारेमा केही कुरा जान्नुपर्दा वर्षको होस् अथवा जिन्दगीको, दक्ष योग्य ज्योतिषसँग बसेर परामर्श नै लिनुपर्ने हुन्छ। तर यो सालान्तरको ग्रह गोचरको संक्षिप्त जानकारी यहाँहरू समक्ष मैले गराएँ र अब यहाँहरूको जीवनमा कति मेल खान्छ, यहाँहरूको प्रतिक्रियाको पर्खाइमा रहनेछु। जाँदा जाँदै यहाँहरूसँग म क्षमा याचना चाहन्छु, त्रुटि भए अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ र लामो समयको हाम्रो संवादविहीन अवस्थालाई पुनः संवादमा लाने मेरो प्रयत्न र यहाँहरूको आकाङ्क्षाले जोड्न सकोस्, यही प्रार्थनाका साथ फेरि पनि बिदा हुनु पहिले नव वर्ष 2083 को यो आगमनको समयमा अत्यन्त फलदायी रहोस् यहाँहरू सबैलाई। जाँदा जाँदै फेरि यही भन्छु, ग्रहहरूको राजा सूर्य, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो मन्त्र सबैले जप्न सक्नुहुन्छ, सबै राशिका मान्छेको लागि फलिफापपूर्ण रहनेछ र आउने उल्झनहरू पनि अवश्य न्यून गर्नेछ यो मन्त्रको जप र तपले। अब मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।